안녕하세요, नमस्ते। म कोरियन भाषा प्रशिक्षक डम्बर मल्ल। हामी नयाँ बुकको च्याप्टर 1 देखि 60 सम्म ग्रामरहरू अध्ययन गर्न गइरहेका छौँ। आशा छ तपाईहरूलाई पनि केही सहयोग मिल्नेछ है त। हामी डे 1 मा छौँ आज च्याप्टर 1 को ग्रामरहरू। हामी छ च्याप्टर 1 मा छागी सोगे आफ्नो परिचय हैन च्याप्टर 1 को। त्यसमा छ एउटा इम्निका, त्यसको नेपालीमा नु हुन्छ अथवा हो भन्ने उच्चारण हुँदो रहेछ। ती नामको बारेमा क्वेसन गर्दा प्रयोग गरिन्छ। गाले भन्छ अनु नारा साराम इम्निका, कुन देशको नागरिक हो हैन अथवा कुन देशको नागरिक हुनुहुन्छ भनेर क्वेसन गर्नु पर्यो। नाले भन्छ लाओस साराम इम्निदा, लाओस देशको हो हैन। अर्को छ इम्निदा भनेको तपाईले शिष्ट भाषामा आफ्नो परिचय, नाम, राष्ट्रियता, पेसा, वस्तु, स्थान आदिको शिष्ट भाषामा उत्तर दिँदा प्रयोग हुँदो रहेछ हैन। हाम्रो इम्निका भनेको चाहिँ तपाईले शिष्ट भाषामा क्वेसन गर्दाखेरि र इम्निदा भनेको शिष्ट भाषामा एन्सर दिने बेलामा प्रयोग गर्नु पर्यो। छनुन युसुफ इम्निदा, म युसुफ हो हैन। वाङमिन इम्निदा, वाङमिन हो। फेरि आगुङले भन्छ अनु नारा साराम इम्निका, कुन देशको नागरिक हो अथवा कुन देशको नागरिक हुनुहुन्छ भने माधुले नेपाल साराम इम्निदा, नेपालको मान्छे हो हैन। भनेको तपाईले शिष्ट भाषामा चाहिँ क्वेसन गर्नु पर्यो भने इम्निका र तपाईले शिष्ट भाषामा एन्सर दिनु पर्यो भने इम्निदा हुँदो रहेछ छोटकरीमा हैन। अर्को छ उन्नुन भनेको चाहिँ कर्ताको पछाडि चाहिँ लाग्ने ठाउँमा यसको प्रयोग गरिन्छ हैन। कर्ता भनेको के छ व्यक्तिको पछाडि भनेको हो। र कुनै पनि नाउनको परिचय दिँदा वा वाक्यको अन्तमा इम्निदा भएमा पनि उन्नुन एन्सर हुन्छ रे। यदि वाक्यको अन्तमा के छ इम्निदा छ भने तपाईले अगाडि यहाँ के लगाउनु पर्यो, यो उन्नुन एन्सर लगाउनु पर्यो है त। तुवानुन, तुवान चाहिँ मोक्सु इम्निदा हैन। छिन्सु सिनुन होइसावन इम्निदा भनेको वाक्यको अन्तमा इम्निदा छ भने अगाडि एन्सर के छ नुन हुँदो रहेछ है त। अब छ मान्नुन गसे यङ हाँसेयो, मिल्ने कुरामा जिरो लगाउनुहोस् भनेको छैन, गोलो लगाउनुहोस् हैन। यहाँ त भोवेल र कन्सोनेन्ट मात्र हो। लिरी भोवेल इन्डिङ छ, नुन लगाउनु पर्यो, नोङ्बु इम्निदा हैन। निछानान फाचिम छ, त्यो भएर उन लगाउनु पर्यो, थेगुक साराम इम्निदा। छिसु सी यहाँ के छ फेरि भोवेल इन्डिङ छ, नुन लगाउनु पर्यो, हाक्सेङ इम्निदा। र खारिममा फेरि के छ कन्सोनेन्ट छ अनि उन लगाउनु पर्यो, अबु इम्निदा हैन। त्यो उन र नुन लगाउन सिकाएको मात्र हो। अर्को छ म्य उम्य भनेको दही पनि हुन्छ, यसको के छ उच्चारण मेन्स मेन्स पनि हुन्छ र गोको उच्चारण पनि हुन्छ है त। दुईटा फरक फरक वाक्यलाई जोड्ने बेलामा गो लगाउनु पर्यो र एकै समयमा दुईटा कार्य हुन्छन् भने मेन्स मेन्सको उच्चारण गर्नु पर्यो। अगाडिको कार्य र पछाडिको कार्य एउटै समयमा उत्पन्न हुने कुरालाई जनाउँछ, त्यति बेलामा के छ मेन्स मेन्स लगाउनु पर्यो हैन, सँगै हुन्छ भने काम। खोङजङइन औपचारिक साङवाङ एसनुन अवस्थामा चाहिँ जुरो प्राय आक्सुरुल हाम्य हात मिलाउँदै इन्सा हाम्निदा अभिवादन गरिन्छ रे। भनेको दुईटा काम सँगै भयो नि हैन। आक्सुरुल हादा भनेको के छ हात मिलाउनु र इन्सा पनि गर्नु, अभिवादन पनि गर्ने हो। त्यो भएर म्य भनेको यति बेलामा दैको उच्चारण हुँदो रहेछ। अर्को छ अन्यङ हासिमनिका नमस्ते रागो भनेर माराम्य कुरा गर्दै खोगिरुल सुखीगना सिउरलाई निहुर्याउने वा हरिरुल कम्मरलाई खुब्य निहुराएर इन्सा हाम्निदा अभिवादन गरिन्छ रे। भने के छ र यो अन्यङास्य पनि भनेर त्यो पनि भन्दै गर्ने र शिरलाई पनि के छ झुकाउने, दुईटा काम सँगै गर्नु पर्यो कि अन्यङास्यो भन्दै शिरलाई पनि झुकाउँदै गर्यो भने यो म्य उम्य भनेको पनि मेन्स उमेन्स जस्तै रहेछ र सँगसँगै हुने काममा जोड्ने बेलामा है त। अर्को छ गना भनेको वा अथवा कुनै दुई कार्यमध्ये एउटा कुरालाई रोज्दा प्रयोग गरिन्छ हैन, दुई वा दुईभन्दा बढी भनेर पनि भन्न सकिन्छ। र छागब जाँगेस कार्यस्थलमा सोरिरुल आवाज चिरुगना भनेको चिच्याउने हैन, वा चाजङ्गुल नेमेन आन्थोयो दिगदार लगायो भने हुँदैन अरे हैन। दुईटा के आवाज पनि के छ कराउनु पनि भएन, अरूलाई झ्याउ लगाउनु दिगदार लगाउनु पनि भएन, त्यस्तोमा के छ गना प्रयोग गर्नु पर्यो हैन। र नाल्सिगा मौसम नमु एकदमै थप्कना गर्मी वा छुमेन जाडो भयो भने फाक्केस बाहिर छागबुल हाल्सु अप्सयो गर्न सकिँदैन हैन। गर्मी भयो भने पनि जाडो भयो भने पनि काम गर्न सकिँदैन, त्यो भएर तपाईँले के लगाउनु पर्यो गना लगाउनु पर्यो। अर्को छ मुना भनेको चाहिँ संस्कृति। कुनै कुनै समाज, समुदाय वा राष्ट्रले अपनाएको जीवनशैली, परम्परा, धर्म, भाषा, कला, वेशभूषा, खाना, उत्सव र मूल्य मान्यतालाई जनाउँदो रहेछ मुनाले चाहिँ हैन, संस्कृति भनेको। र अर्को छ एजल भनेको शिष्टाचार। मानिसहरूले एक अर्कासँग व्यवहार गर्दा हैन, एक अर्कालाई के छ गर्ने व्यवहार गर्दा पालना गरिने सामाजिक नियम, आदर र नम्रतामा के छ एजलभित्र पर्दो रहेछ। सभ्य र भद्र तरिकाले व्यवहार गर्ने तरिका, अरूलाई गर्ने कस्तो व्यवहार गर्ने हो त त्योमा के छ एजल पर्दो रहेछ। अर्को छ छम भनेको चाहिँ पहिलो हैन, जीवनमै पहिलो पटक है त अनुभव गरेको कुरा बताउने बेलामा छम प्रयोग हुँदो रहेछ है त। के भन्नु पर्यो जीवनमै पहिलो पटक, त्योभन्दा अगाडि तपाईँले अनुभव नगरेको कुरामा चाहिँ। अन्यङासेयो नमस्ते छम पहिलो पटक फप्केसुम्निदा भेटे भनेको यसले त्योभन्दा अगाडि भेटेकै थिएन, यो फर्स्ट पटक भेटेको हो हैन, त्यस्तो कुरामा चाहिँ छम लगाउनु पर्यो। अर्को छ छङजुङहान इन्सा भनेको छ सम्मानजनक अभिवादन कोरियाको हैन, भनेको साङ्छेरुल शिरलाई 45 डिग्री, दो भनेको डिग्री, 45 डिग्री खिउरेस भनेको निहुर्याएर इन्सा हाम्निदा अभिवादन गरिँदो रहेछ हैन, एकदमै के छ उच्च सम्मानको अभिवादन गर्ने बेलामा। फोथोङे इन्सा भनेको चाहिँ सामान्य इन्सामा चाहिँ साङ्छेरुल शरीरलाई 30 डिग्री खिउरेस निहुर्याएर इन्सा हाम्निदा अभिवादन गरिन्छ हैन। र अर्को छ खाब्येउन इन्सा भनेको सामान्य इन्सा हैन, हलुका इन्सा भनेको। र साङ्छेरुल शरीरलाई खौई भनेको लगभग अथवा खासै, सुखिजी आङ्खो भनेको ननिहुर्याएर अथवा नझुकाएर इन्सा हाम्निदा अभिवादन गरिन्छ। खासै नर्मल इन्सा हलुका गर्नु पर्यो भने शरीरलाई झुकाउनु परेन हैन। र अर्को छ सिगोल अथवा खोयाङ अथवा माउल भनेको गाउँ, र उइमुन, मुन्जे, छिलमुन भनेको क्वेसन हैन, प्रश्न, खाइपाँदा, छप्सुहाँदा, थुङ्गिहाँदा भनेको दर्ता गर्नु, इल्चा, इल्सी र इल्चा भनेको मिति, र नोदोङजा, छुयप्चा, खुल्लोजा भनेको मजदुर, र इरुम, सङहाम, सङम्यङ भनेको नाम, र मुत्ता, यचुप्ता भनेको सोध्नु। अब समरीमा च्याप्टर 1 को हामीले ग्रामर पनि र अरूलाई पनि समेटेका छौँ। आशा छ तपाईहरूलाई केही सहयोग पुग्नेछ। हवस् त, धन्यवाद।